Hi everyone, welcome to Mandy's Diary. यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ फेरि घरमा चाहिँ एउटा काम परेर आएको भनेर मैले अस्ति दार्जिलिङ पशुपति नगर टु काठमाडौँको भिडियोमा यहाँहरूलाई भनेको थिएँ। त्यो काम चाहिँ के हो भन्दाखेरि हाम्रो घरमा चाहिँ नयाँ मान्छे भित्रिँदैछ। अनि स्पेसल मान्छे, नयाँ मान्छे भनेको चाहिँ को भन्दाखेरि अहिले चाहिँ हाम्रो घरमा नयाँ बुहारी आउँदैछिन्। अनि मेरो भाइको चाहिँ बिहे हुँदैछ, भइसकेको छ अहिले चाहिँ। अनि उसको बिहेको लागि नै म चाहिँ दार्जिलिङबाट यहाँ आएको थिएँ। उसको एरेन्ज म्यारिज भएको थियो, एरेन्ज म्यारिज हो। अनि त्यो भएर चाहिँ बुहारी लिनको लागि चाहिँ घरबाट मेरो दिदी अनि मम्मी अनि त्यसपछि भाइ अनि त्यसपछि अङ्कलहरू जानुभएको थियो। अलिक टाढा भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ गइनँ, हामी गएनौँ। अनि उहाँहरू जानुभएको थियो। हामी घरमा चाहिँ यसै तयारीहरू गर्नको लागि बसेको। अनि आज चाहिँ फाइनली उहाँहरू चाहिँ घर आइपुग्नु हुँदैछ उता बुहारीको घरबाट। बुहारीको घरमा चाहिँ बिहे भइसकेको छ। अस्ति शनिबार चाहिँ उनीहरूको उता घरपट्टि बिहे भइसक्यो। अनि मम्मीहरू अनि भाइहरू लिएर आउनु हुँदैछ अनि आउँदैछन्। अनि आइसकेपछि अनि हाम्रो घरमा चाहिँ अलिकति भित्राउने कुराहरू हुन्छ। भित्राउने भन्नाले त्यस्तो त केही हुन्न, बिहे नै भइसक्यो, अब त्यस्तो फर्मालिटीहरू त केही पनि छैन। हामी सिम्पल तरिकाले welcome गर्छौँ। अब नयाँ घरमा, नयाँ ठाउँमा, नयाँ सम्बन्धहरू होइन। अनि बुहारीलाई पनि अलिक कम्फर्टेबल फिल गराउँछौँ घरमा हामीले, अनि welcome गर्ने भनेर चाहिँ घरमा त्यस्तै सानो सानो कार्यक्रमहरू छ। अनि त्यही भएर चाहिँ अब म पहिला चाहिँ यो मैले इबुलाई चाहिँ छोरीलाई रिबनहरू अनि त्यो के पो ऱ्यापिङ पेपरहरू ल्याउन लगाएको थिएँ चोकबाट, उसले ल्याएर आइसकेछ। अब म चाहिँ फुल टिप्न जाँदैछु। ल बिस्तारै जाउँ, उकालो चढौँ त। सानो चप्पल नफुकाल्ने?
नफुकाल्ने।
नफुकाल्ने, ओके। ए, अन्त यो गमलामा त यस्तो ह्याङ्गिङ त हुँदैन रहेछ त है सानो। ल आज चाहिँ हामी फुल टिप्न आइरहेको छौँ यहाँनिर। कपाल हेर त यहाँ। कसरी टिप्नु लाग्यो? उतैबाट टिप्छु ल। यति लामो त चाहिन्छ नि है?
चाहिँदैन होला।
चाहिन्छ नि। माया लाग्यो। होस्, धेरै टिप्दिनँ, तिनवटा मात्रै टिप्छु म। दुइटा हो।
ऊ त्यो पिङ्क।
यो पिङ्कमा त हाँसो त देख्दैन नि, बिचमा।
कस्तो राम्रो छ।
हेर, लामो हुँदैन नि त। तिम्रो घरमा पो यस्तो पर्पल छ बरु।
त्यो मरिगएको छ क्यारे मेरो पनि।
तिम्रो घरको पर्पल मरिरहेको छ।
त्यो त छैन त, मरेको छ त।
होस्, माया लाग्यो नि त, राम्रो झरझराउँदो टिप्नु। होस्, यतिमा हुन्छ होला हौ है। माया लाग्यो। होस्, यो त हेर्छु नि। अरू छैन होला है। यो पिङ्क चाहिँ कसो गर्नु सानो? पिङ्कले हुन्छ त? हुँदैन नि, यो छोटो हुन्छ क्या पिङ्क त।
यसलाई नि काट्नु।
अँ, घरमा गएर बिर उयो गर्नुपर्छ। यो बुढो बोट भन्नुभएको छ नि तलको चाहिँ काटिदिन्छु होस्। यहाँ त फुलिरहेको छ त, कस्तो राम्रो। राम्रो देख्छ है। त्यो बोक त तिमी।
पुग्छ होला त्यो यति।
पुग्छ यति त।
अफ भयो त।
बिचमा छुवा त।
कहाँ बिच?
यस्तो स्क्रिनमा। कि यो पिङ्क हाल्दैछ, यो पिङ्क राम्रो हुँदैन नि अहिले बुकिङमा।
हो र? यो त हाम्रोमा छ त, यो पिङ्क त।
यो ल, यो टिप्छु ल एउटा।
ल।
झन्डै झऱ्यो। ल।
भयो त।
ल, यति चाहिँ ल हेरौँ है, व्हाइट कलर राम्रो देख्छ यहाँ। जलाउने हौ सानो? होस्, म त यो पनि टिपिदिन्छु हौ। झरी पो राख्छ।
टिभीमा अन गरिदेऊ कि, अनि त्यसपछि म चस्मा लाउनु पर्छ नि त फेरि टिभीमा हेर्न।
ए ल।
खोलिदेऊ त नानी। यहाँनिर चाहिँ छ यो स्काई ब्लू। ए यत्रो ठुलो रहेछ होइन नि स्काई ब्लू यो सेल्टी।
पिङ्क खोजेको, पिङ्कै पाएन।
अनि त्यसपछि छ मसँग यो पेपर, पिङ्क पाएन, ठिकै छ स्काई ब्लू पनि। अनि त्यसपछि मसँग छ यहाँनिर फ्लावर।
आन्टी के भन्यो हौ?
अब चाहिँ म बनाउन गइरहेको छु बुके।
आन्टी टिभी देखाएको छ नि, प्लग जोड्नै पर्यो।
आज चाहिँ हाम्रो घरमा नयाँ स्पेसल मान्छे आउनुहुँदैछ।
यो
मेरो भाइ बुहारी, भाइले चाहिँ बुहारी लिएर आउँदैछ बाटोमा। अहिले चाहिँ उहाँहरू सिन्धुली आइपुग्नु पऱ्यो। अनि मैले चाहिँ घरमा नै DIY गरेर चाहिँ यो बुके बनाउन लागिरहेको छु। अनि फ्लावर चाहिँ मैले त्यहाँ आन्टीकोबाट मागेर ल्याएको। अनि त्यसपछि मसँग चाहिँ बुके बनाउने सामानहरू ल्याऊ।
खै कुन छ
इबुलाई चाहिँ मैले यहाँ टिभीमा लाउनु लागेको त खै इबुले त के गर्छ, साउन्ड सानो छ नानी यहाँ। हेर्दै बनाउने हो अब हामी। गोदावरीको फुल हेर्नुहोस् त, व्हाइट कलर कस्तो राम्रो छ। यो फुलबाट चाहिँ अब म घरमा नै बुके बनाउन लागिरहेको छु। त्यसै त्यसै कस्तोमा, त्यसै त्यसै कस्तो गाडा माया बसेको, धुँदा पनि जाँदैन जाने।
नातिलाई ल्याइहाल्छ तस्बिर। कस्तो देखिएको थिएँ म। मैले त सर्वप्रथम के देखेँ, उता देख्यो उखा त देखेँ, तपाईँले लगाएको चाहिँ देखेँ मैले त्यही भ्लगमा। म
धुँदा पनि जाँदैन जाने, तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछ। मैले पनि होइन तिम्रो आँखाहरूले।
ए टुलिपवाला पाउँदो रहेछ त्यो।
तिमी नुहाउने पनि होइन कान्छी? म त नुहाएँ त नुहाएँ।
के झोला? यत्रो त के काम के भन्नु टक्क के यसमा? यहीँ रहेछ त ऱ्यापिङको पेपर, यसलाई ऱ्याप गर्ने।
ए हो, ब्ल्याकमा
यो
म थाहा थिएन नि त।
तर सरी यहाँ
तल तिम्रो घरमा पनि त्यो उयसमा देखिरहेको थिएँ नि ऱ्यापिङ पेपर, तर अब लिनु भएन अर्काको।
आफूले गरिदिन्छु भनेर। तिम्रो घरमा मैले टन्न देखेको थिएँ क्या।
ऱ्यापिङ पेपर मेरो घरमा चाहिँ कहाँ थियो? त्यो
अँ, ओछ्याको लभ लेखेकोहरू क्या हो।
त्यो गिफ्ट ऱ्याप गर्छ त। ए राम्रो ठ्याक्क पाइ पनि हाल्यो। बागमतीमा त केही पनि नपाउने रहेछ हौ।
कुन बागमती हौ फेरि?
बागमती सुनमारी पहिलाको नानी
ए। ए, सानो सिम्पल भयो, ल हुन्छ। यति मात्रै।
दामी देख्यो, दामी। यत्रो लगेर चाहिँ के हाल्ने होला म? मेरो घरमा त कति धेरै छ, मैले पनि झोलामा ऱ्याप गरेर राखेको। यहीँ राख्नु, पछि चाहियो माग्नु।
सो फर्स्ट टाइम चाहिँ मैले यो यसरी बुके बनाएको नि त। हाम्रो टोलमा त कुकुरहरू, कुकुर आमाले पनि।